सीता सिरियलकी प्रमुख कलाकार सुनिसा बजगाईका को हुन् त रियल श्रीमान? सुनिसाको पुरै फ्यामिली नै कलाकारितामा। आउनुहोस् यसै सन्दर्भमा चर्चा गरौँ। पछिल्लो समय सीता टेलिसिरियलबाट चर्चा पाइरहेकी कलाकार हुन् सुनिसा बजगाई। सुनिसाले थुप्रै म्युजिक भिडियो र नेपाली चलचित्रमा समेत काम गरिसकेकी छिन्। नेपाली चलचित्र इन्टो मिन्टो लन्डनमा र प्रसाद लगायतका चलचित्रमा सुनिसाको अभिनयलाई देख्न सकिन्छ। पछिल्लो समय सुनिसा सीता टेलिश्रृङ्खलामा नै व्यस्त छिन्। साथै भ्लग निर्माणमा पनि सुनिसालाई व्यस्त देख्न पाउँछौँ। सुनिसाले बीएमसी इन्टरनेसनल कलेजबाट ब्याचलर पास गरिसकेकी छिन्। अब कुरा गरौँ सुनिसाको श्रीमानको बारेमा। को हुन् त सुनिसाको रियल श्रीमान? सुनिसा बजगाईका रियल श्रीमान हुन् राज आचार्य। तपाईँ यो नामसँग परिचित हुनुहुन्छ होला। चर्चित टेलिश्रृङ्खला तितो सत्यका चर्चित कलाकार हुन् राज आचार्य। राजले थुप्रै चलचित्र र म्युजिक भिडियोहरूमा काम गरिसकेका छन्। उनै एक्टर तथा मोडेल राज आचार्य हुन् सुनिसा बजगाईका श्रीमान। सुनिसा र राजले 2079 साल असार 7 गते लगनगाँठो कसेका हुन्। सुनिसा र राज विवाह पूर्व नै प्रेममा थिए। सुनिसाका श्रीमान राज सानै उमेरदेखि कलाकारितामा प्रवेश गरेका थिए। कक्षा 3 मा पढ्दै गर्दा राजले तितो सत्य टेलिश्रृङ्खलामा अभिनय गरिसकेका थिए। झन्डै 10-12 वर्षको उमेरमा राजले तितो सत्य टेलिश्रृङ्खलामा अभिनय गरेका हुन्। राज आचार्यको एजुकेसनको कुरा गर्ने हो भने उनले सिए पढिसकेका छन्। कलाकार राजका बुबा शङ्कर आचार्य पनि एक वरिष्ठ हास्य कलाकार हुन्। हजुर वरिष्ठ हस्त नमस्ते, यो चर्चित थेगो नै चर्चित कलाकार शङ्कर आचार्यको हो। भद्रगोल टेलिश्रृङ्खलामा कलाकार शङ्कर आचार्यको अभिनय देख्न सकिन्थ्यो। शङ्कर लेखक, निर्देशक साथै निर्माता पनि हुन्। उनले आफै निर्माण गरेको चलचित्र लभ फरेभरमा आफ्नो छोरा राजलाई डेब्यू गराएका थिए। सन् 2013 मा रिलिज भएको उक्त चलचित्रले औसत व्यापार गरेको थियो। उक्त चलचित्रबाट शङ्करले 60 लाख घाटा सहनु परेको थियो। ससुरा कलाकार, श्रीमान कलाकार र सुनिसा आफै पनि कलाकार। मनोरञ्जन इन्डस्ट्रीमा यो परिवारले धेरै नै योगदान पुर्याएको छ। सुनिसाले युट्युबमा भ्लगहरू पनि अपलोड गर्ने गर्छिन्, जुन भ्लगमा पुरै परिवार हामीले देख्न सक्छौँ। सुनिसाले आफ्नो श्रीमान राज श्रेष्ठ अत्यन्तै सपोर्टिभ र बुझ्ने रहेको बताउँछिन्। राजले श्रीमती बन्धनमा होइन मान्छे भएर जियोस् भन्ने चाहेको उनले बताउने गर्छिन्। उनीहरू दुवैबीच लेभल अफ अन्डरस्ट्यान्डिङ अत्यन्तै राम्रो छ। उनकी सासूले छोरी जस्तै व्यवहार गर्छिन्। उनको भ्लग दर्शकहरूले हेर्दा सासू र सुनिसाको एक आपसमा माया र सम्बन्ध देखेर एकदमै चकित पर्ने गरेका छन्। व्यस्त समयका बावजुद पनि उनले घर र माइतका लागि समय मिलाउने गर्छिन्। घरमा सबैले साथ र सहयोग गर्ने भएकाले सबै कुरा आफै म्यानेज भएको उनले बताउने गर्छिन्। विवाह पश्चात कलाकारितामा ब्रेक लाग्छ भन्ने भ्रम गलत साबित भएको उनले बताउँछिन्। कतिपय कलाकारको करियर नै विवाह पश्चात सुरु भएको उनले बताउने गर्छिन्।